केही होला भनेर कत्रो सपना सजाएका थियौँ। बिचरा उनको बुढी आमालाई कस्तो भएको होला, बुवालाई कस्तो भएको होला। पल भाइ, पल बाबु, तपाईँको धैर्यताको परीक्षा समयले लिएको छ। रामलाई पनि 12 वर्ष वनवास भयो, साढे सातीको दशाले शिवजीलाई पनि छोडेन। भाइ, आज मेरो पल शाहजीको विषयमा यस्तो खालको आदेश आउँदाखेरि म निकै दुखी भएको छु। मेरो नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। तपाईँको कुण्डलीमा पनि अहिले राहु र केतुले भैरव नृत्य गरेको रहेछ। चोरलाई चौतारो, साधुलाई सुली भने जस्तो मत्स्य न्याय यहाँ चलिरहेको छ। पल शाह वास्तवमा जनताको आँखाको नानी जस्तो भएर मलाई थाहा छैन म यति बेहोस तुल्य छु कि यहाँबाट तनहुँ पुग्छु या घर पुग्छु। वास्तवमा मलाई यति धेरै चिन्ता त मेरो पिताजी बित्दा पनि भएको थिएन होला, माताजी बित्दा भएको थियो होला। गो टु हेल भन्न चाहन्छु यी धन्दा सेठ, यी गल्लावालहरू अब गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठ्ने बेला आएको छ। अब आन्दोलित हुनु जरुरी छ। मैले सोचेको थिएँ आज तपाईँ कति खुसी भएर एउटा पिंजडाबाट पन्छी स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उडे जस्तै तपाईँ हाँस्दै आउनुहुनेछ। उही पुरानै मुस्कान, कुनै आत्मघाती निर्णय नगर्नको लागि, उहाँलाई डिप्रेसनमा जाने अवस्थाबाट बचाउनको लागि पनि हामी जानै पर्छ।
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ यत्रतत्र सर्वत्र सबैको प्रिय व्यक्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। आज उहाँ सँगसँगै करिबन 3 करोड जनताहरूलाई दुखी बनाउने खबर लिएर हामी यहाँमा आएका छौँ। भर्खरै मात्रै उच्च अदालत पोखराले नायक पल शाहलाई थुनामा पठाएको छ। यसले सबैलाई स्तब्ध बनाएको छ। धेरैलाई आशा थियो कि आज पल शाह छुट्नेछन् र एउटा निर्दोष व्यक्ति बाहिर निस्किनेछ भनेर धेरैले आशा गर्नुभएको थियो र यो आशा निराशामा परिणत भएको छ र सबैलाई यो खबरले एकदमै दुखी पनि बनाएको छ। र यसै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि एकदमै दुखी भएर बसिराख्नु भएको छ पुण्य गौतम दाई। दाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद भाइ। आज मेरो पल शाहजीको विषयमा यस्तो खालको आदेश आउँदाखेरि म निकै दुखी भएको छु। मेरो नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। एक हिसाबले भन्नुपर्दा पाइताला मुनिको जमिन भाँसिए जस्तो लाग्यो, टाउको माथिको आकाश खस्रा जस्तो भाउन्न भएको छ। र प्रिय पल भाइ आज छुट्नुहुन्छ भनेर मैले कति सपना सजाएको थिएँ। भाइलाई तनहुँसम्म स्वागत गर्न जाने मेरो एउटा चाहना थियो। प्यारो पल भाइ आज छुट्नु भएन र मेरो आज सपना पनि खराब थियो बिहान। मैले तपाईँलाई के भनौँ, यथार्थ रूपमा भन्नुपर्दा आज जेठ 19 गते राजदरबार हत्याकाण्ड भएको यो कालो दिनमै पलजीको बारेमा सुनवाई थियो आज। र मलाई मनमनमा त चिसो पसेको थियो। जोनी डिपले न्याय नपाएको हलिउड तपाईँलाई थाहा छ, अलिकति यो केस सिमिलर छ। यहाँ पल शाहजीलाई त्यति सहजै न्याय होला त? चोरलाई चौतारो, साधुलाई सुली भने जस्तो मत्स्य न्याय यहाँ चलिरहेको छ। पल शाह वास्तवमा जनताको आँखाको नानी जस्तो भएर हामीले लकडाउनको बेलामा सँगसँगै कति ठाउँमा हामीले राहत पनि वितरण गऱ्यौँ, हामीले कति ग्यासहरू उपलब्ध गरायौँ बिरामीलाई। उहाँ आँखामा राख्दा पनि नबिजाउने सिधा मान्छे, उहाँको विषयमा नाबालिकाले जबकि बकपत्र दिनुभएको थियो, मलाई टच पनि भएको छैन, कुनै करणी भएको छैन। तर यी कुसुले 15 करोडवाला आइएनजिओका धन्दा सेठहरूले यति चलखेल गरे कि पल शाहजीले तिमी प्रेग्नेन्ट भएनौ त के भयो भनेर भनेको आधारमा करणी भएकै हो भन्ने उनीहरूले यो मान्यता, नक्कली मान्यता, झुट स्थापित गर्न खोजे। यहाँनिर झुटले सत्यमाथि हाबी भयो। र याद गर्नुहोला, आजको दिन भनेको निकै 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 उदासको दिन हो। मलाई थाहा छैन म यति बेहोस तुल्य छु कि यहाँबाट तनहुँ पुग्छु या घर पुग्छु। वास्तवमा मलाई यति धेरै चिन्ता त मेरो पिताजी बित्दा पनि भएको थिएन होला, माताजी बित्दा भएको थियो होला। म वास्तवमा भाइ धेरै पीडामा छु। आक्रोशको ज्वालामुखी यो पीडाको बिचमा पनि फुट्न खोज्छ। आज मेरो पल भाइ रिहा हुनुहुनेछ, उहाँलाई हामी चुम्नेछौँ, खाँदा पहिरिनेछौँ अनि केही होला भनेर कत्रो सपना सजाएका थियौँ। बिचरा उनको बुढी आमालाई कस्तो भएको होला, बुवालाई कस्तो भएको होला, हजारौँ बिच्छी वा राजगोमनले टोकेको जस्तो पीडा भएको होला।
म स्तब्ध छु भाइ, स्तब्ध।
दाईको आँखामा आँसु आइरहेको छ, गला अवरुद्ध भइरहेको छ। यो धेरै पलका फ्यानहरूमा आज निराशजनक अवस्था आएको छ। दाईको पनि त्यसरी नै गला अवरुद्ध भएको छ, आँखाबाट आँसु झरिरहेको छ। पक्कै पनि यसले त जसले यो चलखेल गर्यो तिनीहरूलाई भविष्यमा राम्रो त हुँदैन होला।
हुँदैन, हुँदैन। गो टु हेल भन्न चाहन्छु यी धन्दा सेठ, यी गल्लावालहरू, जसको पलजीले उनीहरू आमापट्टिका पनि थिएनन्, मामापट्टिका पनि थिएनन्, पलजीले कसैको कर्कलो बारी पनि फाँडेको थिएन, कसैको छोरी चेली पनि ताकेको थिएन। फजुल आरोप लगाएर यहाँ गुन्डा अपराधीहरू फोक्का फाल सम्मानित भइरहेका छन्। एउटा सोझो निर्दोष कलाकारको यो अवस्था छ। को पलमा चिन्दिन भन्ने फुच्चीहरूले त दाबी गरिरहेका थिए पल शाह कुनै पनि हालतमा छोड्दैनन्। वास्तवमा भन्ने हो भने हामी धेरै सोझा रहेछौँ। हामीले कानुनको सहज बाटोबाट पल शाहजी उन्मुक्त हुनुहुन्छ, महराजीको जस्तै होस्टाइल बयान आएको छ, पक्कै पनि छुट्नु होला भनेर सोचेको, तर आज उहाँ छुट्नु भएन। दुःखको कुरो। करोडौँ फ्यानहरूलाई म भन्न चाहन्छु, पलजीका लाखौँ लाख सपोर्टरहरू अब गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठ्ने बेला आएको छ। अब आन्दोलित हुनु जरुरी छ।
अब के साँच्चीकै पल शाहलाई दर्शकले अब बाहिर देख्न नपाउने हुन् कि भन्ने एउटा निराशजनक परिस्थिति पनि आएको छ। अब के छुट्दैनन् त पल?
हेर्नुहोस्, जिउ रहेसम्म, सास रहेसम्म आश हुन्छ, जिउ रहे घिउ खाइन्छ, अनिकालमा बिउ जोगाउनु पर्छ, हुलमुल र जिउ जोगाउनु पर्छ, तपाईँ आशावादी हुनैपर्छ।
अब दाइले केही समय अगाडि भन्नुभएको थियो अब पल शाह छुटेनन् भने हामी आन्दोलन, दोस्रो चरणको आन्दोलनमा पनि जान सक्ने सम्भावना छ। अब के गर्ने सोचमा हुनुहुन्छ? के
अब त गाउँ गाउँ बस्ती बस्तीबाट सोसियल मिडियामा कठै बरा भनेर मात्रै भएन, उठ्नु पर्यो। जुरुक्कै उठ्यो भने जनता जनार्दन हुन्, जनता भगवान हुन्। जनताको आदेशलाई, जनताको परमादेशलाई पक्कै पनि अदालतले पनि स्वीकार गर्नेछ। बडे बडे विदेशी तागतहरू, अलेक्जेन्डर the ग्रेटहरू पनि जनताको अगाडि लल्याकुलुक गलेको उदाहरण तपाईँलाई थाहा छ। अब एउटा कुरो म भन्छु, अलिकति कानुनी कुरा गरौँ कि यो विषयमा।
हजुर, अब पल शाहलाई छुट्नको लागि, छुटाउनको लागि के कस्तो प्रोसेसमा ध्यान दिनु पर्ला दाइ?
अब दुई तिनवटा कुरा छ। धेरैले यो मुद्दाको प्रकृति नबुझेको हुनाले यसलाई सहज ठान्नुभयो। जस्तो यसमा होस्टाइल बयान किनकानको आधारमा नाबालिकाले गरेको हुनाले जिल्लाको आदेशलाई हाइकोर्टले सदर गर्नेछ भनेर पल विरोधीहरूले भनिरहेका थिए, वाहियात तर्क गरिरहेका थिए। मैले त पत्याएको थिइनँ, किनभने पूजा बोहराको हकमा जुन आदेश फैसला दिने न्यायाधीश महोदय नि अहिले त्यहाँको न्यायाधीश हुनुहुन्छ भन्ने मेरो सूचना थियो। तर म आज ज्यादै निराश भएको छु। अब यसको प्रक्रिया प्रोसिडियर, लिगल प्रोसिडियरमा जाउँ। दुई तहका अदालत, तनहुँ जिल्ला अदालत र नवलपरासी जिल्ला अदालतले फैसला सुनाएको होइन, अस्ति आदेश दिएको, अन्तरिम आदेशमा उहाँलाई अर्को फैसला नआउन्जेल 12 वर्षसम्म उहाँलाई जेलमा राख्ने भन्ने एउटा डरलाग्दो आदेश दिएको थियो। त्यो आदेश विरुद्ध मुद्दाको फैसला नहुँदासम्म बाहिरै रहेर, धरौटीमा रहेर अथवा साधारण तारिकमा रहेर मुद्दा लड्न पाऊँ, पलजीका वकिलहरूको जिकिर त्यही थियो। तर गम्भीर किसिमको फौजदारी अपराधको नाममा उहाँको धरौटी खुलाएन, साधारण तारिकको त कुरै छोडौँ। र अब हुने के हो भने ती फाइलहरू पुनरावेदन हाइकोर्टबाट जिल्ला अदालत तनहुँ र त्यसपछि त्यो मिसिल नवलपरासीमा फर्किन्छ। अब त्यहाँबाट फैसला हुन कति टाइम लाग्छ? 6 महिना लाग्छ कि 2 महिना लाग्छ कि 1 वर्ष लाग्छ कि? ल एकै वर्ष बढीमा लाग्ला। अब 1 वर्षसम्म त पलजीको जिन्दगी खेर गएन, अहिले 5 महिना अमूल्य महिनाहरू खेर गयो। उहाँलाई सुशान्त सिंह राजपूत बनाउन खोज्नेहरूको खेलोमेलो सफल त हुन खोजेको होइन भन्ने हामीलाई लागिरहेको छ। जबकि बलात्कार मलाई भएको छैन भनेर नाबालिका गायिकाले भनिरहेकी छिन्, पलजीले सुरुदेखि नै इन्कारी बयान दिनुभएको छ, उहाँको साथीले पनि त्यही भनिरहनु भएको छ। अब जिल्लाबाट प्राय 99.9% जिल्लाले आफ्नो आदेश अनुरूपकै फैसला गर्छ। 0.1% वा 1% एक्सेप्सनल कहिलेकाहीँ आफ्नो आदेश विपरीत नयाँ तथ्य र प्रमाणको आधारमा फैसला दिन सक्छ। अब आशावादी 1%ले हौँ वा 0.1%ले जिल्लाबाटै उहाँलाई क्लिन चिट मिल्नेछ, रिहाई मिल्नेछ अथवा फैसलाबाट उहाँ मुक्त हुनुहुनेछ। अब त्यसको लागि पनि केही समय कुर्नुपर्ने भयो, it takes time. मान्नुहोस्, अब यहाँ धेरै आशावादी हामी हुन चाहन्छौँ।
तदनुरूपको फैसला आएन, आदेशलाई नै सदर गरेर जिल्लाले 12 वर्ष नै उहाँलाई सजाय सुनायो भने त्यो उप पुनरावेदनमा फैसला उप, पहिला आदेश उप हुन्थ्यो, अब फैसला उप तपाईँ हाइकोर्टमा जानुपर्छ, त्यही पोखरा जानुपर्छ। अब हत्तपत्त जिल्लाका फैसला वा आदेशलाई हाइकोर्टले सकार्छ, अहिले आदेशलाई सकार्यो, त्यही अनुरूपको उहाँलाई जेलमै राखिरहने भन्ने आदेश दिएको छ भन्ने बित्तिकै अब के हुन्छ भने जिल्लाकै निर्णयलाई सदर गरेन र पुनरावेदनबाट छुट्नुभयो, त्यो पनि एकाध वर्ष लाग्ला, त्यो भयो भने पनि राम्रै हुनेछ। के गर्नु, ढिलो न्याय प्राप्त हुनु भनेको न्याय प्राप्त नहुनु सरह हो भनिन्छ विधिशास्त्रमा, प्राकृतिक नेचुरल लमा। अर्को कुरा पनि छ, निर्दोष एकजना पनि नफसोस्, दोषी बरु उम्क्योस्, यो सिद्धान्त छ। निर्दोष एकजना पनि नपरोस्, 10जना बरु दोषी उम्कियोस्। हामी त भन्छौँ निर्दोष नफसोस्, दोषी पनि नउम्कियोस्। अब यहाँनिर एउटा निर्दोष भनेर नाबालिकाले पनि भनिरहनु भएको छ। अब यो कानुनका नौसिङ मिसिलहरू बुझि नसक्नु छ, घुमाउरो बाटो छ, फास्ट ट्र्याकबाट जाँदैन। मान्नुहोस् दुर्भाग्यका साथ पुनरावेदन हाइकोर्टबाट पनि एकाध वर्षपछि जिल्लाकै फैसला सदर गरेर उहाँलाई 12 वर्ष भन्ने भयो भने तपाईँ कहाँ पुग्नु पर्यो? सर्वोच्च अदालत, सबभन्दा ठुलो अदालत, तीन त हाम्रो कन्स्टिट्युसनले परिकल्पना गरेको तेस्रो अदालत हाइकोर्ट हुँदै तपाईँ सुप्रिम कोर्टमा पुग्दा सुप्रिम कोर्टले कति वर्षमा कज लिस्टमा राख्छ, त्यस्ता मुद्दा पेन्डिङ भएर कति चलेका छन्। अहिले आइजीको मुद्दामा तपाईँको तत्काल बहस भएको छ, त्यो हाई प्रोफाइल व्यक्तिहरूको हकमा वा मुद्दाको हकमा त्यो गर्छ। तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर जनताले भनिरहँदा सरकारले पहल गर्दा दक्षिणपन्थी हावा चलेको आधारमा आज अदालतले कालो फैसला गरेको छ नि, त्यस्तै भयो यहाँ। मलाई बडो निराशा छाएको छ मनमा। भोलि सुप्रिम कोर्टबाट उहाँलाई उन्मुक्ति हुने अवस्था आयो भने पनि 2-5 वर्ष बित्ने हो कि, पूर्वपक्षका मुद्दाको कति वर्षपछि फाइल खुल्ला हुन्छ भनेपछि बडो गाह्रो छ। म चाहन्छु जिल्लाबाटै फैसला होस् र उहाँ रिहा हुनुहोस् छिटोभन्दा छिटो। अझ चाहन्छु जिल्लाबाट भएन भने पुनरावेदनबाट हुनुहोस्, पुनरावेदनबाट पनि मैले कल्पना गरे अनुसार भएन भने सर्वोच्चबाट हुनुहुनेछ आशा गर्छु। अब सर्वोच्चबाटै भएन भने त अब के गर्ने, म यो कल्पना पनि गर्न सक्दिनँ, मलाई त सपना जस्तो लागेको छ। यो न्याय मरेको देश हो त, चोरलाई चौतारो न्याय, साधुलाई सुली जस्तो मत्स्य न्याय यहाँ चलिरहेको छ भनेर जनताले अनुमान गर्ने अवस्था भयो। त्यसैले मेरो प्रिय पल भाइ, म यति आक्रोशित हुनुको कारण के भने मैले सोचेको थिएँ आज तपाईँ कति खुसी भएर एउटा पिंजडाबाट पन्छी स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उडे जस्तै तपाईँ हाँस्दै आउनुहुनेछ, उही पुरानै मुस्कान, उही विनम्रता, तर यी सब कुराहरू उडायो सपना सबै हुरीले जस्तो भयो।
दाइ, पललाई कति धेरै कति ठुलो आशा थियो होला है आज छुट्छु भन्ने,
हो नि, एकदम एकदम धेरै ठुलो आशा थियो। पल भाइले बिचमा फोन गरेर पनि दाई छुटेर आइसकेपछि बसौँ है भन्नुहुन्थ्यो।
त्यो कुरा सम्झिँदा पुरा तपाईँ पनि भावविह्वल
एकदम ठुलो पीडा हुन्छ भाइ, मलाई हजारौँ बिच्छीले वा राजगोमनले टोकेभन्दा बढी पीडा हुन्छ।
दाइ। अब
खुकुरीको चोट अचानकलाई थाहा हुन्छ आज उहाँको मनमा के गुज्रियो होला। धेरै मानिसहरू पोखरामा गएर आशाका नजरहरूले हेरिरहेका थिए। र म यो भिडियो हेरिरहने तमाम दर्शकसँग माफी माग्दै भन्छु, सकेनौँ, हामीले धेरै पहल गऱ्यौँ, सकेनौँ। अब तपाईँहरू जागृत हुनु, जाग्नुको कुनै विकल्प छैन।
दाइ, अब दाइले अघि भन्नुभएको थियो पललाई भेट्न थाहा छैन, म राति नै अहिले त्यतैतिर पनि लाग्न सक्छु भन्दै हुनुहुन्थ्यो।
हजुर,
के छ अब पललाई भेट्न जाने त्यस्तो? हुन त तपाईँ अहिले भावविह्वल अवस्थामा त्यो सोच्न पनि भ्याइराख्नु भएको छैन होला के?
मेरो गला अवरुद्ध भएको छ।
अब जाने तयारी के छ?
जाने, निश्चित रूपमा जाने, भेट्ने।
कहिलेसम्म जानुहुन्छ?
अब म त भन्छु जिउ रहे घिउ खाइन्छ, आशावादी हुनुपर्छ। पल शाहजीले कुनै आत्मघाती निर्णय नगर्नको लागि, उहाँलाई डिप्रेसनमा जाने अवस्थाबाट बचाउनको लागि पनि हामी जानै पर्छ, भेट्नै पर्छ, उहाँलाई आशावादी बन्नु नै पर्छ।
अब अन्तिममा
अब हेर्नु त जिन्दगी 12 वर्ष म कल्पना सपनामा पनि गर्न सक्दिनँ। 12 वर्ष उहाँलाई थुनामा राख्ने हो भने अर्को प्रकाश ओझा बनाइन्छ। प्रकाश ओझाको त धन्न बिहा भएको थियो, अब उहाँको कहिले बिहा हुने, करियर त डामाडोल भयो, मानवीय हिसाबले पनि सब बर्बाद भएन। त्यस्तो नहोस्, जिल्लाबाटै राम्रो फैसला आओस्, नभए पुनरावेदनबाट आओस्, केही सिप लागेन भने अदालतले राम्रो फैसला दियोस्, सर्वोच्च अदालतले।
कतिको सम्भावना देख्नुहुन्छ छुट्ने अथवा 12 वर्ष बस्ने? के
खै यही चालले त छुट्ने देखिएन नि यार, अब के भन्ने, छुट्नुहोस्, आशावादी हुन्छु। अब यो चालले त खै पार लाग्ला जस्तो छैन, तर जनता जागृत भयो भने सोसियल मिडियामा मात्रै सन्तुष्ट भएर भएन, गाउँ गाउँ बस्ती बस्तीबाट जनताहरू पल शाह जस्तो एउटा समाजसेवी राम्रो कलाकार रिहा हुनुपर्छ भनेर आवाज बुलन्द गर्दै हिजो रवि लामिछानेको पालामा जस्तै जागृत हुने अवस्था आयो भने अवश्य पनि उहाँ मुक्त हुनुहुन्छ।
दाइलाई के लाग्छ? दाइले भन्दै हुनुहुन्थ्यो कि योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पल शाह नछुट्नुमा वकिलहरूकै गद्दारीपन हो भन्नुहुन्थ्यो, कि यसमा चाहिँ यसमा पनि यही हो?
यहाँ गम्भीर आशंका छ। 2 हप्तासम्म उहाँहरूले पेशी सार्नुभयो। अब मैले भनेको थिएँ कोलमा तेल आएन भने नयाँ पिना फेर्नुपर्छ, वकिल फेर्नु पर्थ्यो, काबिल राख्नु पर्थ्यो। खै हामीले भनेअनुसार गरिएन। हामीले परिवारजनलाई पनि भन्यौँ, बेचरा बुढी आमै, उहाँको बुवाको मनमा के गुज्रिएको होला, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, उहाँहरू त नर्भस हुनुहुन्छ। तर आफन्तजनहरूले राम्रो गतिलो वकिल शम्भु थापा जस्ता वकिल राख्नु पर्दैन। यही भुल भयो, पल शाह भन्न नजानेर पल थापा भन्ने। अझ मैले त के पनि सुनेको थिएँ भने पलजीलाई फसाउन चाहनेहरूले वकिल छ, पलजीकै वकिल छ, हाम्रो सेटिङ छ भनेर भनिरहनु भएको थियो। यस्तो नहोस्, म यो चाहन्न। तर दुर्भाग्यका साथ कहिलेकाहीँ हिन्दी फिल्मका पर्दामा नदेखिएका सिनहरू पनि यहाँ देखिन्छ। शिवम अधिकारीको दिमागको चमत्कार देख्दा मलाई ताजुब लाग्यो। उहाँले कसरी यो भविष्यमा घट्ने घटना, घटित हुने घटना पहिल्यै देख्नु भएछ, कुन दिव्य दृष्टि प्राप्त भएछ। उही बालेनको हकमा गणेश मानजीले मैले लौरो उठाए पनि जित्छ भन्नुभएको थियो, त्यो लौरो सृजना सिंह नभएर बालेनको लौरो रहेछ भने जस्तै कहिलेकाहीँ नेहरूकोले जब अटल बिहारी वाजपेयीलाई पार्लियामेन्टमा हेर्नुभएको थियो 1957मा, त्यतिखेर भविष्यवाणी गर्नुभएको रहेछ, one day he will be the prime minister of India भनेर। उहाँले भविष्यवाणी गरेको 40 वर्षपछि सन् 1997मा अटल बिहारी वाजपेयी भारतको प्रधानमन्त्री हुनुभएको थियो। कहिलेकाहीँ अलक्षिणा घोषणाहरू पनि लागू हुँदो रहेछन् र लक्षणका भविष्यवाणीहरू पनि लागू हुन्छन्। र मलाई अचम्म लागेको छ, म स्तब्ध भएको छु। अब यहाँभन्दा म बढी बोल्न सक्दिनँ, मलाई निकै ठुलो पीडा भएको छ। प्रिय पल भाइ छुट्नुहुन्छ भनेर कत्रो सपना सजाएको थिएँ, सब चकनाचुर भयो सबै।
ओके दाइ, अब अन्तिममा छौँ दाइ। पल अहिले उहाँ भावविह्वल अवस्थामै हुनुहुन्छ होला, तपाईँको केही म्यासेज छ भने अन्तिममा भन्न सक्नुहुन्छ?
पल भाइ, पल बाबु, तपाईँको धैर्यताको परीक्षा समयले लिएको छ। रामलाई पनि 12 वर्ष वनवास भयो, साढे सातीको दशाले शिवजीलाई पनि छोडेन। तपाईँको जीवनकोमा पनि अहिले साढे सातीले ताण्डव गरेको रहेछ। तपाईँको कुण्डलीमा पनि अहिले राहु र केतुले भैरव नृत्य गरेको रहेछ। दशामाथि महादशा खप्टियो, तपाईँको रिहा होस् भनेर हामीले धुप हाल्यौँ, तैपनि आशावादी हुन छोड्नु हुँदैन। विन्स्टन चर्चिलको एउटा भनाइ छ, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। अझै पनि हामी आशावादी छौँ, हेरौँ।
हुन्छ दाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.